नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ओलिज प्रोग्राममा हार्दिक स्वागत छ। आउँदो 12 फरवरी 2022 का दिन सिलगढी नगर निगमको चुनाव हुन गइरहेको छ र आज म तपाईहरू समक्षमा यस नगर निगम चुनावलाई केन्द्र गर्दै विगतको नगरपालिका अनि नगर निगम चुनाव, विधानसभा चुनावहरूमा नेपालीहरूको उपस्थिति, स्थिति, उम्मेदवारिता बारे संक्षिप्तमा केही कुरा गर्न गइरहेको छु। सिलगढी सहरमा एक समयमा नेपालीहरू बहुसङ्ख्यक थिए र अहिले अल्पसङ्ख्यकको रूपमा उपस्थित छन्। सिलगढी नगर निगमको कुरा गर्न जाँदा हामीले सुरुदेखिको इतिहास केलाउनु पर्नेछ। सिलगढी नगर निगमको आउँदो चुनावलाई केन्द्र गर्दै म यहाँ तपाईहरू समक्ष सिलगढी सहर अनि नगरपालिका क्षेत्रमा नेपालीहरूको स्थिति र नगरपालिका बोर्डमा नेपालीहरूको उम्मेदवारिता इत्यादिबारे चर्चा गर्न लागिरहेको छु। सिलगढी सहर 1994 सालमा नगर निगममा परिणत भएको हो। यसअघि यहाँ सिलगढी नगरपालिका थियो। नगरपालिकामा 30वटा आसन थिए भने नगर निगम हुन जाँदा त्यो आसन बढेर अहिले 47वटा भएको छ। र सिलगढी नगरपालिकामा पनि र सिलगढी नगर निगममा पनि यहाँका विभिन्न दलहरूले नेपालीहरूलाई उम्मेदवारिता दिएनन्, जसको हकदार नेपालीहरू पनि थिए। सुरुमा सिलगढी सहरकै अस्तित्वबारे कुरा गरौँ। स्वाधीनता प्राप्ति पछिसम्म पनि सिलगढी सहरको भने जस्तो नाम चलेको थिएन। भनौँ भने यहाँ बसोबासो धेरै कम्ती थियो। नेपालीहरू अधिक सङ्ख्यामा बसोबासो गर्थे भनेदेखि अन्य जातिहरू पनि सँगसँगै यहाँ थिए र थोरै जनसङ्ख्या थियो त्यति बेला सिलगढीको। र त्यस बेलाको सिलगढीको तुलनामा दार्जिलिङ अनि जलपाइगुडी ठुला सहर थिए। र दार्जिलिङ जाँदाखेरि एउटा बिसौनीको रूपमा मानिसहरू सिलगढीलाई लिने गर्दथे र यहाँबाट भएर कहीँबाट आएर पनि यहाँ ओर्लिएर दार्जिलिङ जाने गर्दथे। त्यति मात्र सिलगढीको महत्त्व रहेको थियो त्यति बेला। र स्वाधीनता प्राप्तिपछि यसरी सिलगढीमा बसोबासो गर्ने सिलगढीवासीहरूले एउटा नगरपालिका जस्तो प्रकारले सिलगढी सहरको रेखदेख गर्न, यहाँ सुचारू रूपमा सबै सुविधा उपलब्ध गर्न यो 1915 सालमा एउटा सेनेटरी कमिटी नामक बोर्ड गठन गरेका थिए। उक्त बोर्डको पहिलो चेयरम्यान सुरेन्द्रनाथ ब्यानर्जी थिए र पछि 1925 सालमा यस सेनेटरी कमिटीको चेयरम्यान नेपाली भाषी जर्ज महाबट सुब्बा भए। त्यसपछि सिलगढीको व्यवस्था यतिकै चलिरहेको थियो भने 1938 सालमा आएर यहाँ युनियन बोर्ड टु म्युनिसिपालिटी नामक एउटा बडी गठन गरियो र जसको चेयरम्यान लक्ष्मीनारायण मजुमदार थिए। र मजुमदार पछि यस बोर्डको चेयरम्यान भनौँ युनियन बोर्ड टु म्युनिसिपालिटीको चेयरम्यान जर्ज महाबट सुब्बा भए। र 1949 सालसम्म जर्ज महाबट सुब्बा यही पदमा बनिरहे। भनेदेखि 1949 सालमा सिलगढीका तत्कालीन महकुमा शासकको नेतृत्वमा एउटा मनोनित नगरपालिका बोर्ड गठन भयो र नगरपालिका अध्यक्ष सचिन्द्र मोहन गोवा थिए भने जति पनि त्यहाँ पार्षदहरू थिए ती पार्षदहरूमध्ये एकजना मनोनित पार्षदको रूपमा हाम्रा जर्ज महाबट सुब्बा पनि थिए। र यसै गरी सिलगढीको नगरपालिका व्यवस्था चलिआएको थियो भने 1952 सालमा सिलगढी नगरपालिकाको पहिलो चुनाव भयो र उक्त चुनावमा विजय प्राप्त गरी भारतीय राष्ट्रिय कङ्ग्रेसका जगदीश चन्द्र भट्टाचार्य सिलगढीको पहिलो नगराध्यक्ष भए। र त्यति बेला सिलगढी नगरपालिकाको कार्यालय वर्तमान मेघदूत सिनेमा हलको विपरीत दिशामा अवस्थित एउटा दुई तल्ले काठको घरमा थियो र उक्त घरको मालिक थिए मोहम्मद खुदाबक्स। सो क्षेत्रलाई अहिले हामी मिया ग्यारेज बिल्डिङ नामले जान्दछौँ। र 1952 सालको नगरपालिका चुनावमा 1 नम्बर वार्डबाट बागवीर गुरुङ नेपाली प्रतिनिधिको रूपमा निर्वाचित भएका थिए। त्यति बेलाको 1 नम्बर वार्ड भन्नाले अहिलेको 1, 2, 3 अनि संलग्न क्षेत्रहरू मिलाएर 1 नम्बर वार्ड थियो। र यसै गरी विधानसभा क्षेत्रको कुरा गर्दाखेरि पहिला खरसाङ र सिलगढी संयुक्त रूपमा एउटा विधानसभा समष्टि रहिआएको थियो र 1951 सालमा खरसाङ सिलगढी विधानसभा समष्टिबाट भारतीय राष्ट्रिय कङ्ग्रेसका तेन्जिङ वाङदी अनि स्वतन्त्र उम्मेद्वार जज माबर्ट सुब्बा संयुक्त रूपमा विधायक निर्वाचित भएका थिए। र सिलगढी विधानसभा समष्टिबाट 1957 सालमा फेरि एकचोटि कङ्ग्रेसका तेन्जिङ वाङदी विधायक निर्वाचित भए र त्यसपछि 1969 सालमा अखिल भारतीय गोर्खा लिगका प्रेम थापा सिलगढीबाट विधायक निर्वाचित भए र प्रेम थापा नै सिलगढीका अन्तिम नेपाली विधायक थिए। त्यसपछि अहिलेसम्म यहाँ नेपाली विधायकहरू हुन सकेनन् र अन्य भाषाभाषी नै अहिलेसम्म विधायक भइआएका छन्। यसको पनि एउटा कारण छ। 1969 सालपछि 1971 सालमा भारत पाकिस्तान माझ युद्ध भयो र जसमा पूर्व पाकिस्तान बङ्गलादेश नाम गरेर एउटा स्वाधीन राष्ट्रको रूपमा देखा पर्यो र त्यहाँ मुसलमान बहुसङ्ख्यक राष्ट्र भएको हुनाले त्यहाँका हिन्दूहरू विस्थापित भएर शरणार्थीको रूपमा भारतमा प्रवेश गर्न लागे र यसरी तिनीहरू भारतमा प्रवेश गर्दा तिनीहरूले सर्वप्रथम पश्चिम बङ्गालको भूभागमा आश्रय लिन पुगे। पश्चिम बङ्गाल सरकारको सहयोगमा सिलगढीका विभिन्न क्षेत्रहरूमा व्यापक सङ्ख्यामा यी शरणार्थीहरू बसोबासो गर्न थाले र बिस्तारै बिस्तारै नेपालीहरू अल्पसङ्ख्यक हुँदै गए र पछि अन्य भाषीहरूको सङ्ख्या पनि यहाँ बढ्दै आयो। रोजगार खोज्दै अन्य भाषीहरू पनि सिलगढी क्षेत्रमा बढ्दै गएर नेपालीहरू एउटा सीमित सङ्ख्यामा रहन पुगे। तरै पनि सिलगढीको वर्तमान स्थिति हेर्दा 1, 2, 3 अनि 40 देखि उँभो 47 नम्बर वार्डसम्मका क्षेत्रहरूमा नेपालीहरूको बसोबासो रहिआएको छ र नेपालीहरू निर्वाचित हुने अथवा नेपालीहरूले राजनीति गर्ने भनेको क्षेत्रहरू नै यी नै हुन्। र विगतमा राजनीतिक दलहरूले यी क्षेत्रहरूबाट नेपाली उम्मेद्वारहरूलाई टिकट दिएन, जसको हकदार नेपालीहरू पनि रहिआएका थिए। सिलगढी नगरपालिका हुँदा सर्वप्रथम 1952 सालमा हामीले बागवीर गुरुङलाई प्रतिनिधिको रूपमा पाएका थियौँ भनेदेखि त्यसपछि यता नेपाली उम्मेद्वारहरू निर्वाचित भएको देखिएन, कुनै राजनीतिक दलले टिकट दिएको पनि देखिएन। राजनीतिक दलको इच्छा शक्ति भएदेखि नेपाली बहुल क्षेत्रहरूबाट नेपालीहरूलाई टिकट दिएर जिताउन सक्ने थिए, तर तिनीहरूले सो इच्छा शक्ति देखाएनन् र नेपाली बहुल क्षेत्रमा पनि अन्य भाषी उम्मेद्वारहरू दिएर तिनीहरूलाई नै विजयी गराउँदै आए। र यसरी सिलगढी नगरपालिका रहँदा यहाँ नेपाली उम्मेद्वारहरू देखिएनन् भनेदेखि 1994 सालमा सिलगढी नगर निगम घोषित भयो र जसको पहिलो चेयरम्यान डाक्टर विकास घोष भए। त्यति बेला वामफ्रन्टको बोर्ड थियो नगर निगममा। र त्यसपछि भएको चुनावमा 47वटा वार्डको चुनावमा वामफ्रन्टले कुनै नेपाली उम्मेदवार दिएन र नेपालीहरूले त्यति बेला सिपिएम गर्ने, वामफ्रन्ट गर्ने नेपालीहरूले विरोध पनि जनाएका थिए यसको, र उनीहरू विक्षुब्ध पनि भएका थिए र स्वतन्त्र रूपमा प्रत्याशी खडा हुने घोषणा पनि गरेका थिए। र यो कुरा बुझेर वाम मोर्चाले त्यति बेला तिनीहरूलाई थमथमाउँदै राखेको थियो र उम्मेदवारी फिर्ता लिन लगाएको थियो। अनि एउटा सहानुभूति स्वरूप अल्डरम्यानको रूपमा एकजना नेपाली प्रतिनिधिलाई नगर निगममा पठाएको थियो र त्यसपछिका चुनावमा वामफ्रन्टले यो भुल स्वीकार गर्यो अनि नेपालीहरूलाई पनि प्रतिनिधित्व दिनुपर्ने रहेछ भन्ने उनीहरूको बुद्धिमा आयो र त्यति बेला राधिका छेत्रीलाई टिकट दियो अनि राधिका छेत्री विजय भएर पहिलो नेपाली पार्षद हुन पुगिन्। र त्यसपछि चुनावमा भने नेपाली उम्मेदवार विजय हुन सकेनन् र पछिको चुनावमा वाम मोर्चाले नेपाली उम्मेदवारहरू उठाएन। अहिलेको विदायी नगर निगममा पनि नेपाली प्रतिनिधिहरू थिएनन् भनेदेखि अब आउने 12 फरवरीको नगर निगम चुनावमा विभिन्न राजनैतिक दलहरूले एक दुईवटा आसनमा नेपाली उम्मेदवारहरू खडा गरेका छन्। सिलगढी नगर निगम क्षेत्रमा पनि नेपालीहरूको उपस्थिति राम्रै रहिआएको छ। यसरी यहाँ मिश्रित जनसङ्ख्यामा मानिसहरू बस्छन् र उत्तर सिलगढी क्षेत्रतिर नेपालीहरूको अलिक बसोबासो छ, जनसङ्ख्या रहिआएको छ भने दक्षिणतर्फ भनेदेखि नेपालीहरू नगण्य छन्। हिन्दी भाषीहरू छन् अधिक मात्रामा, बङ्गाली भाषीहरू छन् र विभिन्न दलहरूले यसपालि नगर निगम चुनावमा 7 देखि 10वटा आसनसम्ममा हिन्दी भाषी उम्मेदवारहरू उठाएका छन् भनेदेखि दुईवटा आसनमा नेपाली भाषी उम्मेदवारहरूलाई पनि मौका दिएका छन्। सिलगढी जस्तो बहुभाषिक, बहुसांस्कृतिक, बहुजाति, बहुधर्म विशिष्ट स्थानमा सबैसँग मिलेर काँधमा काँध मिलाएर हिँड्न पर्ने र बाँच्न पर्ने सुविधा नेपालीहरूले पनि पाउनुपर्छ। एउटा सानो भारत नै छ सिलगढी सहर अहिले। आउँदो नगरपालिका चुनावको लागि 41 नम्बर वार्डबाट भारतीय जनता पार्टीले श्रीमती जुली तामाङलाई आफ्नो उम्मेदवार बनाएको छ भनेदेखि त्यस वार्डबाट अन्य कुनै दलले पनि नेपाली उम्मेदवार दिएको छैन। 41 नम्बर वार्डमा नेपालीहरूको राम्रै सङ्ख्यामा बसोबासो रहिआएको छ। सो क्षेत्र अहिले शास्त्री नगर, इस्कन मन्दिर वरिपरिका क्षेत्रहरू यहाँ पर्दछन् भनेदेखि 42 नम्बर वार्डमा धेरै दलहरूले नेपाली उम्मेदवार खडा गरेका छन्, जसमा भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीले श्रीमती सुनिता घिसिङ, तृणमूल कङ्ग्रेसले श्रीमती शोभा सुब्बा अनि भारतीय राष्ट्रिय कङ्ग्रेसले श्रीमती चेम्जोङ हेलेनालाई उम्मेदवार बनाएको छ र यसै गरी त्यस क्षेत्रबाट श्रीमती माया तामाङ निर्दलीय उम्मेदवारको रूपमा खडा भएकी छन्। भनेदेखि 41 नम्बर वार्डमा नेपाली उम्मेदवार दिने भारतीय जनता पार्टीले भने 42 नम्बर वार्डमा नेपालीलाई उम्मेदवारी त दिएको छैन। र यस प्रकारले हेर्ने हो भनेदेखि जुन किसिमको राजनीतिक अवस्था छ सिलगढीको, त्यसमा दुईवटा आसनमा नेपाली उम्मेदवारहरू यसपालि चुनिने सम्भावना देखिँदैछ र दुईवटा आसनमा नभए तापनि एउटा आसनमा चाहिँ निश्चित रूपमा चुनिने छन् भन्ने हामी आशा गर्न सक्छौँ। तर राजनीति हो, यहाँ उतार चढाव हुन्छ नै, यहाँ विभिन्न खेलहरू हुने गर्दछन्। जसरी हामीले अहिले दुईवटा आसनको आशा गरिरहेका छौँ नेपाली भाषीहरूले भनेदेखि परिणाम आउँदाखेरि हुनसक्छ एउटा पनि आसनमा नेपाली उम्मेदवार विजय हुन नसक्लान्। र यहाँ अब के कुरा उठ्छ भनेदेखि एक समयमा बहुसङ्ख्यक अवस्थामा रहिआएका नेपालीहरू अहिले अल्पसङ्ख्यक भए तापनि सिलगढी क्षेत्रको 10-12 वार्डमा आफ्नो उपस्थिति दिएका छन् र यसरी यो सिलगढी जस्तो ठाउँमा मिश्रित जनसङ्ख्या भएका आसनहरूमा जसो गरी विभिन्न राजनीतिक दलहरूले बङ्गाली अनि हिन्दी भाषी उम्मेदवारहरू खडा गरेका छन्, राजवंशी भाषी पनि उम्मेदवारहरू खडा गरेका छन् भनेदेखि नेपालीहरूको उपस्थिति भएको मिश्रित जनसङ्ख्या विशिष्ट वार्डहरूमा नेपाली उम्मेदवारहरू उठाउनु पर्ने हो। इमान्दारीपूर्वक तिनीहरूले नेपाली क्यान्डिडेट दिनुपर्ने हो र सिलगढीको विकासमा अन्य जातिहरूसँगै काँधमा काँध मिलाएर नेपालीहरू पनि अघि बढ्न पाउनुपर्छ। र सिलगढीमा अब विकासको समस्या त हुन्छन् नै, बाटोघाटो, नाली, पानी समस्या इत्यादि विकासको मुद्दाहरू त यो सुरुदेखि नै रहँदै आएको हो। तर पनि एउटा विभिन्न जातिले प्रतिनिधित्व पाउँदा उनीहरूको जातीय हित, संस्कार, संस्कृति पनि बाँचिरहन्छ र यसरी यहाँ बङ्गाली, नेपाली, मरवाडी, राजवंशी, मुसलमान आदि विभिन्न जातिहरूले प्रतिनिधित्व पाउँदा उनीहरूको एउटा विभिन्न चाडबाडतिर, साहित्यिक सांस्कृतिक अनुष्ठानतिर उनीहरूको एउटा प्रतिनिधि छौँ भन्ने एउटा गर्व हुन जान्छ सबैलाई र एउटा जगेरा हुन्छ, संस्कृतिको जगेरा हुन्छ विभिन्न जातिको साहित्यको, संस्कृतिको, भाषाको, यस्तै जातीयताको जगेरा हुन्छ। र यो यसरी सबै जातिहरूको हित सँगसँगै नेपाली जातिहरूको हित पुरा गर्न सिलगढी नगर निगममा पनि नेपाली प्रतिनिधि हुनु आवश्यक छ। जस किसिमको यहाँ नेपालीहरूको जनसङ्ख्या छ त्यस हिसाबले यहाँ 3-4वटा आसनमा नेपालीहरू चुनिएर जानुपर्ने हो। तर सो भएन र अहिले पनि दुईवटा आसनमा हामीले नेपाली उम्मेदवार पाएका छौँ। आशा गरौँ यी दुवैवटा आसनमा नेपाली उम्मेदवारले जित प्राप्त गर्नेछन् र नगर निगममा नेपालीहरूको प्रतिनिधित्व गर्नेछन् अनि अन्य जातिहरू सरह विकास सँगसँगै नेपाली जाति हितका मुद्दाहरू पनि सिलगढी क्षेत्रका लागि यिनीहरूले उठाउनेछन् र यसरी नेपालीहरूको पनि सिलगढी सहरी क्षेत्रमा एउटा चिन्हारी अस्तित्व रहिरहनेछ र नेपाली हितका कामहरू पनि सिलगढी सहरमा हुनेछन्। नेपालीहरू पनि हेपिने छैनन्। नेपाली उम्मेदवारहरू विजयी भएर गयो भने विभिन्न जातिहरूसँग सह अस्तित्वमा यहाँ नेपाली जातिहरू नि कालान्तरसम्म रहनेछन्, सँगसँगै काँधमा काँध मिलाएर चल्नेछन्। नेपालीहरूको नि सामग्रिक विकास हुनेछ, यही आशा राखौँ हामीले। र यसरी नेपाली उम्मेदवार निर्वाचित भएर गएपछि सिलगढी नगर निगम क्षेत्रमा क्षेत्रको विकास सँगसँगै नेपाली जातिको, संस्कृतिको, भाषाको, शिक्षाको इत्यादि विविध जातीय पक्षका कुराहरूको पनि समस्या रहने छैन भन्ने हामी आशा गर्दछौँ। धन्यवाद।